शान्तिपूर्ण जेनजी आन्दोलन कसले हिंसात्मक बनायो? मानव अधिकार आयोगको प्रतिवेदनले खोल्यो टिओबी समूहको रहस्य। जेनजी आन्दोलन हिंसात्मक कसरी बन्यो? मानव अधिकार आयोगको निष्कर्ष। टिओबी समूहको प्रवेशपछि भड्कियो भिड, संसद भवनसम्म आक्रमणको प्रयास। काठमाडौँमा भदौ 23 गते भएको जेनजी आन्दोलनलाई राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर सुरक्षा चुनौती र योजनाबद्ध भिड नियन्त्रण विफलतासँग जोडिएको घटनाका रूपमा व्याख्या गरेको छ। आयोगले सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनले शान्तिपूर्ण रूपमा सुरु भएको प्रदर्शन अचानक हिंसात्मक बन्नमा तिब्बतियन ओरिजिनल ब्लड टिओबी नामक समूहको भूमिका रहेको ठहर गर्दै थप अनुसन्धान र कानुनी कारवाहीको सिफारिस गरेको छ। आयोगको निष्कर्ष अनुसार माइतीघर मण्डलामा अनुमति लिएर सुरु गरिएको प्रदर्शन सुरुवातमा शान्तिपूर्ण थियो, तर भिडलाई योजनाबद्ध रूपमा उत्तेजित बनाई निषेधित क्षेत्रतर्फ लैजाने प्रयास भएपछि अवस्था नियन्त्रण बाहिर गएको देखिएको छ। प्रतिवेदनले विशेष गरी टिओबी लेखिएका कालो टिसर्ट लगाएका तथा शरीरमा सोही नामको ट्याटु बनाएका 15 देखि 20 जनाको बाइकर समूहलाई घटनाको टर्निङ पोइन्टका रूपमा चित्रण गरेको छ। शान्तिपूर्ण र्यालीबाट हिंसात्मक भिडन्तसम्म। आयोगका अनुसार बिहान करिब 10:30 बजेदेखि माइतीघर क्षेत्रमा 3000देखि 3200 जनासम्म प्रदर्शनकारी जम्मा भएका थिए। प्रशासनले तोकेको सीमाभित्रै कार्यक्रम सुरु भए पनि भिड क्रमशः बबरमहल, बिजुली बजार हुँदै नयाँ बानेश्वर स्थित संसद भवन आसपास पुग्यो। र्याली अघि बढ्दै जाँदा प्रदर्शनकारीको संख्या अचानक बढेर 20देखि 25 हजारसम्म पुगेको आयोगको दावी छ। यही क्रममा मोटरसाइकलमा आएको टिओबी समूहले भिडलाई अगाडि बढ्न र निषेधित क्षेत्र तोड्न उक्साएको उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार एभरेस्ट होटल अगाडि पुगेपछि हामी नेपाल संस्थासँग सम्बन्धित सुदन गुरुङले भिडको नेतृत्व सम्हालेका थिए। आन्दोलनको स्वरूप बदलिँदै गएको आयोगको विश्लेषण छ। गुरुङको नेतृत्वपछि भिड आक्रामक बनेको, सुरक्षा ब्यारिकेड तोड्ने प्रयास भएको र सुरक्षाकर्मीसँग प्रत्यक्ष मुठभेड सुरु भएको उल्लेख गरिएको छ। संसद भवनमाथि आक्रमण र आगजनी प्रयास। आयोगले घटनालाई सामान्य प्रदर्शन भन्दा धेरै गम्भीर स्वरूपको हिंसात्मक गतिविधिका रूपमा व्याख्या गरेको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार प्रदर्शनकारीले संसद भवनको गेट नम्बर 1 अगाडि ढुङ्गामुढा गरेका थिए। केही व्यक्ति सशस्त्र प्रहरीको वाटर क्याननमाथि चढेका थिए भने संसद परिसरमा प्रवेश गर्न खोजिएको थियो। स्थिति नियन्त्रण गर्न प्रहरीले पानीको फोहरा, अश्रु ग्यास र पछि बल प्रयोग गरेको थियो। त्यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारीले कर्फ्यू आदेश जारी गरेका थिए। आयोगको प्रतिवेदनमा भनिएको छ कि शान्तिपूर्ण विरोध प्रदर्शनलाई विध्वंसात्मक समूहले कब्जा गरेको थियो। आयोगले स्पष्ट रूपमा उल्लेख गरेको छ कि जेनजी आन्दोलनलाई ढाल बनाएर सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गरिएको र संसद भवनमा आगजनी प्रयाससम्म भएको देखिएको छ। एम्बुलेन्स र आयोगकै गाडीमाथि आक्रमण। घटनाको अर्को गम्भीर पक्ष भनेको राज्य तथा आपतकालीन सेवामाथिको आक्रमण हो। आयोगले आफ्नो अनुगमन टोलीको सवारी साधन समेत तोडफोड र आगजनी भएको जनाएको छ। एम्बुलेन्समाथि समेत आक्रमण गरिएको, कर्मचारीमाथि कुटपिट तथा दुर्व्यवहार भएको विवरण प्रतिवेदनमा समेटिएको छ। मानव अधिकारको निगरानी गर्न पुगेको निकायमाथि नै आक्रमण हुनु लोकतान्त्रिक विरोध प्रदर्शनको सीमाभन्दा बाहिरको हिंसात्मक गतिविधि भएको आयोगको संकेत देखिन्छ। टिओबी वास्तवमा को, आयोगले किन भन्यो थप अनुसन्धान आवश्यक छ। प्रतिवेदनको सबैभन्दा चासोपूर्ण पक्ष भनेको टिओबी समूहको पहिचान र पृष्ठभूमि बारे उठाइएको प्रश्न हो। आयोगले यो समूह स्वस्फूर्त रूपमा आएको कि योजनाबद्ध रूपमा परिचालित थियो भन्ने बारे अनुसन्धान गर्न सरकारलाई स्पष्ट निर्देशन दिएको छ। आयोगले सोधेको मुख्य प्रश्न के हो त? टिओबी समूहको वास्तविक उद्देश्य के थियो? आयोजकसँग उनीहरूको सम्बन्ध थियो कि थिएन? उनीहरू कसैबाट सञ्चालित थिए कि स्वतन्त्र रूपमा सक्रिय थिए? भिडलाई हिंसात्मक बनाउन पूर्व योजना थियो कि थिएन? आयोगले यी प्रश्नको उत्तर बिना घटनाको वास्तविक निष्कर्षमा पुग्न नसकिने जनाएको छ। आयोगको निष्कर्ष, आन्दोलन हाइज्याक भयो। प्रतिवेदनले दिएको समग्र सन्देश भनेको आन्दोलनको मूल उद्देश्यभन्दा बाहिर गएर केही समूहले प्रदर्शनलाई हिंसात्मक दिशातर्फ मोडेको भन्ने हो। आयोगले जेनजी आन्दोलनलाई पूर्ण रूपमा हिंसात्मक आन्दोलन नभनी शान्तिपूर्ण प्रदर्शन कब्जा गरिएको आन्दोलनका रूपमा व्याख्या गरेको छ। यसले दुईवटा गम्भीर प्रश्न उठाएको छ। पहिलो, ठूलो संख्याको भिडमा घुसेर आन्दोलनको चरित्र बदल्ने समूहहरू को हुन्? दोस्रो, सुरक्षा निकाय र प्रशासनले प्रारम्भिक चरणमै त्यसलाई किन नियन्त्रण गर्न सकेन? अब के होला? मानव अधिकार आयोगको सिफारिसपछि सरकारमाथि टिओबी समूहको वास्तविकता सार्वजनिक गर्न दबाव बढ्ने देखिएको छ। यदि आयोगको निष्कर्ष अनुसार योजनाबद्ध रूपमा हिंसा भड्काइएको प्रमाणित भयो भने यो केवल सार्वजनिक अव्यवस्था नभई सङ्गठित उक्साहट र राज्य विरुद्धको आक्रामक गतिविधिका रूपमा पनि व्याख्या हुन सक्छ। आयोगले दोषी पहिचान गरी कानुनी कारबाहीको दायरामा ल्याउन भनेपछि अब अनुसन्धानको केन्द्र टिओबी समूह, आन्दोलनका अगुवा र सुरक्षा संयन्त्र बीचको सम्पूर्ण घटनाक्रम बन्ने देखिएको छ।